जय मसीह मेरो प्रियहरू, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो च्यानलमा। अनि तपाईँहरू सबैजना जति पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामी महिनाको अन्तिममा है अनि प्रार्थना यसरी गऱ्यौँ भने धेरै राम्रो हुन्छ। अनि तपाईँ महिनाको सुरुमा अन्तिममा जहिले हेरे तापनि गयो महिनाको लागि प्रार्थना गर्नु है। अनि यो महिना तपाईँले धेरै पछि हेर्नुभएको छ भिडियो, अब 3-4 वर्षपछि हेरे तापनि गयो महिनाको लागि तपाईँले चाहिँ प्रार्थना गर्नु है। बितेको समय गएको महिनाको लागि हामी धन्यवाद दिनेछौँ हर महिना है। हर महिनाको अन्तिममा म चाहिँ यसरी नै रातको प्रार्थना भनेर चाहिँ हाल्नेछु। अनि तपाईँहरू सुन्न सक्नुहुन्छ अनि आफ्नो महिनालाई चाहिँ धन्यवादका साथ अनि प्रभुलाई गर्न सक्नुहुन्छ है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ केही समय परमेश्वरसँग। अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामी जान्दछौँ, किनभने उहाँ महान सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। त्यही कारण आउनुहोस् हामी प्रार्थना गरौँ उहाँसँग है। सबैजना आँखा बन्द गरेर अनि यस समय अनि मैले गरेका प्रार्थनाहरू सुन्नुहोस्। अनि यसरी नै जस तपाईँहरू प्रार्थना हर्ष यो म सँगसँगै तपाईँहरू प्रार्थना गर्न पनि सक्नुहुन्छ है। त्यो कारण आउनुहोस् आँखा बन्द गर्नुहोस् अनि हामी प्रार्थना गर्नेछौँ है त। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु पिता, यो समय तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ दया र कृपाले भरिएको स्तुति महिमा र प्रशंसाको योग्य हुनुहुन्छ मेरो प्रभु। प्रार्थना गर्छु प्रभु, यो महिना तपाईँले हामीलाई सम्हालेर राख्नुभएको छ। म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु प्रभु। ओ राबा शाकाला राबा, सुरुदेखि अन्तिमसम्म प्रभु हामीलाई सम्हाल्नुभयो यो महिनामा। ओ प्रभु, तपाईँले प्रशस्त मात्रामा आशिषहरू दिनुभयो। ओ हाम्रो द्वारलाई खोल्नुभयो। ओ हामीमा आएका हरेक आपद विपदलाई नासरतका येशू ख्रीष्टको नाममा हटाएर मेरो पिता मेरो परमेश्वर ओ हामीलाई छुडाउनु भयो। तपाईँ दया र कृपाले भरिएको हुनुहुन्छ। तपाईँ स्तुति महिमा र प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँ जस्तो भलो, तपाईँ जस्तो दयाले कृपाले भरिएको पिता कोही छैन प्रभु। साँच्चै नै हाम्रो द्वार खोल्नुभयो तपाईँले यो महिना प्रभु। हाम्रो कामकाजमा हामीलाई सहायता गर्नुभयो। जति पनि हामी कामकाज गर्ने सबै कामकाजमा तपाईँ हामीसँग रहनुभयो मेरो खुदावन। म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु पिता। प्रभु आजको रात अब बित्दैछ मेरो खुदावन, यो रातको समयमा तपाईँ हामीलाई सहायता गर्नुहोस् मेरो प्रभु। जसै प्रभु यो महिना आज अन्तिम दिन प्रभु, यसरी नै हामी हर महिनामा यसरी नै आउनेछौँ तपाईँको उपस्थितिमा। अनि प्रभु यो उपस्थितिमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा सबै थोक हुन्छ, किनभने तपाईँले हाम्रो लागि कोर्रा खानुभयो। हामी त्यसै प्रभु रोगी बिमारीमा बस्न सक्दैनौँ, किनभने हाम्रो लागि तपाईँले कोर्रा खाएपछि हामी निको नहुने कुरै हुँदैन प्रभु। यो महिनामा जे जसो भयो तपाईँले हामीलाई सम्हाल्नु भएको हो। जे कसो कामहरू बिग्रिएका होलान् कतिपल्ट कामहरू, त हाम्रो भलाइको लागि तपाईँले भन्नुभयो जे हुन्छ तिमीहरूको उन्नतिको लागि हुन्छ। यस मेरो प्रभु, साँच्चै नै हाम्रो उन्नतिको लागि हो। म विश्वास गर्छु प्रभु, तपाईँले यो महिना हामीलाई जति पनि सङ्कटहरूबाट बचाउनु भएको छ सबै कुराको लागि म तपाईँलाई हृदयदेखिको धन्यवाद गर्छु मेरो पिता। आजको रात अब बित्दैछ मेरो प्रभु, यो रातमा तपाईँ हामीलाई सहायता गर्नुहोस्। अब हामी सुत्न पनि गइरहेका छौँ। यो महिना जसरी सम्हाल्नु प्रभु, त्यसरी नै अब आजको रात कट्न साथै मेरो यो सबै बिमारीहरूको अन्तिम दिन हुनेछ, समस्याको अन्तिम दिन हुनेछ। आजको रात मेरो प्रभु सबै समस्याको अन्तिम रात हो। आजको रात मेरो परमेश्वर जति पनि दुःख कष्ट छन् सबैको अन्त हो। आजको रात बिमारीहरूको अन्त हो। आजको रात ऋण व्यवहारहरूको अन्त हो यीशु मसीहको सामर्थ्य नाममा। आजको रातपछि प्रभु यी सबै कुराले मलाई छोडेर जानेछन् प्रभु। यो महिना जे जति आशिषहरू मैले पाएको थिएँ प्रभु, हृदयदेखि धन्यवाद गर्छु। आजको रात कटेपछि मेरो नयाँ दिनमा मेरो आशिषहरू पनि नयाँ हुनेछ यीशुको नाममा। म विश्वास गर्छु प्रभु, तपाईँ नै मसँग भएपछि त्यस्तो अब समस्या केही पनि होइन पिता। अब हामी सुत्न गइरहेका छौँ, तपाईँको दया कृपा माथि राख्नुहोस् प्रभु। म प्रार्थना गर्छु साँच्चै आज प्रभु हाम्रो यहाँ घरमा यहाँ वरिपरि रहने प्रत्येकलाई, छिमेकीलाई, हाम्रो साथीभाइ इष्टमित्रहरूलाई अनि हाम्रो चिने जानेकाहरू जति पनि विश्वासीहरू छन् प्रभु संसारमा हरेकलाई, मलाई मेरो परिवारलाई प्रभु म तपाईँको हातमा सौँप्दछु। आजको रात हामी शान्तिमा पल्टनेछौँ र निदाउनेछौँ। भजन सङ्ग्रह 4:8 भने चाहिँ, किनभने हाम्रो सुरक्षा गर्नेवाला परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ हामीसँग हुनुहुन्छ, हामीलाई के को डर? तपाईँको हातमा सौँप्दछु प्रभु। मिठो निन्द्रा दिनुहोस्, किनभने मिठो निन्द्रा तपाईँबाट आउँछ। आदमलाई मिठो निन्द्रा दिनुभयो, हामीलाई पनि मिठो निन्द्रा दिन सक्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँकै हातमा राख्दछु प्रभु। म विश्वास गर्छु आजको रात जब हामी निदाउँछौँ, मिठो सपना र मिठो दर्शनद्वारा तपाईँ हामीसँग बोल्नुहुनेछ। तपाईँको स्वर्गदूतहरू हाम्रो वरिपरि रहनेछन्। तपाईँले भन्नु भजन सङ्ग्रह 34:7मा, मेरो भय मान्नेहरूको चारै दिशामा स्वर्गदूतहरू हुनेछन्। साँच्चै नै मेरो प्रभु तपाईँको स्वर्गदूतहरू हामीसँग छन्। अब यो रात आशिषको रात हो यीशु मसीहको नाममा। यो रात ठुलो ब्लेसिङ्सको रात येशू मसीहको नाममा। म विश्वास गर्छु प्रभु, यो महिना सम्हाले चाहिँ अब आउने महिना तपाईँको हातमा सुम्प्दछु प्रभु। भोलि बिहान फेरि उठेर प्रार्थना गर्न सकौँ, भोलि बिहान महिनाको लागि, नयाँ महिनाको लागि प्रार्थना गर्न सकौँ प्रभु। म विश्वास गर्छु तपाईँ मसँग हुनुहुन्छ र सदा सर्वदा मेरो प्रार्थना सुन्नुहुन्छ प्रभु। धन्यवाद। जति पनि हेर्दै हुनुहुन्छ हरेकको जीवनलाई आशिषित गर्छु मेरो खुदा प्रभु, उहाँहरूको जीवन तपाईँको हातमा सुम्प्दछु। म विश्वास गर्छु एक एकको जीवन तपाईँले आशिष गर्नुभएको छ येशूको नाममा। सबैजना मेरो पछि भन्नुहोस्, येशू प्रभु तपाईँ नै मेरो मुक्तिदाता, मेरो प्रभु हुनुहुन्छ। प्रभु, यो महिना जसरी सम्हाल्नुभयो तपाईँले, हृदयदेखिको धन्यवाद गर्न चाहन्छु। मेरो हरेक दुःखमा, मेरो हरेक कष्टमा, मेरो हरेक समस्यामा, रोगमा, सबै कुरामा तपाईँ रहनुभयो र मलाई छुटकारा दिनुभयो। आजको रात दुःख कष्टको अन्तिम रात हो। आजको रात येशूको नाउँमा समस्याहरूको अन्तिम रात हो। आजको रात येशूको नाममा अशान्तिहरूको अन्तिम रात हो। मेरो पछि पछि भन्नुहोस् है सबैजनाले, ओए अन्धकारको शक्ति, निस्किजा मेरो जीवनबाट, निस्किजा मेरो परिवारको जीवनबाट, तेरो कुनै अधिकार छैन। तँलाई पवित्र आत्माको आगोले पोल्दछ यसै समय, जलाउँछु पवित्र आत्माको आगोले, जलेर भस्म भइजा। ओए बिमारी, तेरो मेरो शरीरमा अधिकार छैन, तेरो मेरो परिवारको शरीरमा अधिकार छैन। तँलाई म कमान्ड गर्छु, तँलाई म हुकुम दिन्छु, निस्केर जा। येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। मत्ती 8:17 अनुसार उहाँले हाम्रो रोगलाई, दुर्बलतालाई बोकेर लगिसक्नु भएको छ। ओइ बिमारी, निस्किजा नासरतका येशूको नाममा। ओइ समस्याको पहाड, टलिजा नासरतका येशूको नाममा। ओइ ऋणको आत्मा, ओइ गरिबीको श्राप, नासरतका येशूको नाममा निस्किजा। In the name of Jesus, येशूको नाममा, येशूको नाममा। ओ राबा शाखा मान्दा राखा ला राबा, निस्की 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 निस्की, हरेक समस्याहरू जाऊ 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 जाऊ, हकार्नु समस्यालाई हकार्नुहोस्। रिमान्दा ला राबा शाखा ला, निस्की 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 निस्की, आउट आउट आउट, नासरतका येशूको नाममा, फ्री येशूको नाममा। प्रभु छुनुहोस् तपाईँको आत्माले यो रात प्रभु उहाँहरूको लागि आशिषको रात हुन सकेको होस् येशूको नाममा प्रार्थना गर्छु प्रभु। महिमा तपाईँलाई होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराबाट छुटकारा दिनुभयो यो महिना उहाँहरूको लागि प्रभु तपाईँले आशिष गर्नुभएको छ। म हृदयदेखिको धन्यवाद गर्छु प्रभु। आउने महिना तपाईँको हातमा सुम्प्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। बिहान उहाँ उठेर प्रार्थना गर्न सक्नुभएको सबै महिमा तपाईँलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। हाम्रो चाहिँ हरेक इङ्ग्लिस डेटको है, हरेक महिना अन्तिममा चाहिँ हाम्रो सारा रात प्रार्थना हुन्छ है, रातभरि प्रार्थना हुन्छ। अनि त्यो कारणले मैले रातिको प्रार्थना पनि हालिदिएको कारण यसरी हरेक महिना अब हामी चाहिँ रातको प्रार्थना, बिहानको प्रार्थना पनि म यसरी नै हाल्नेछु। अनि तपाईँहरू सुनेर त्यो हरेक रात के हरेक त्यो अन्तिम रातमा त्यसरी यसरी नै गर्ने। अनि बिहानीको समयमा चाहिँ छुट्टी प्रार्थना हुन्छ, त्यो बिहानीको समयको प्रार्थना पनि म तपाईँलाई एभाइलेबल गरिदिन्छु त्यो अब बिहान। त्यसरी नै तपाईँ चाहिँ हरेक दिन रात यसरी प्रार्थना गर्ने है, महिनाको लागि, महिनाको सुरुमा र अन्तिममा प्रार्थना गर्नु भने तपाईँको त्यो महिना आशिषित हुन्छ। अनि त्यो महिनाको लागि तपाईँले धन्यवाद दिनुहुन्छ परमेश्वरलाई। त्यही कारण सबैजना त्यसरी गर्नुहोला। अनि हाम्रो चाहिँ अब तपाईँहरूलाई थाहा छ, हामी जग्गा भाडामा लिएर भवन बनाउने हो। सबैजना प्रार्थनामा याद गर्नुहोला है, किनभने अब केही त्यहाँ विरोधीहरू खडा भइरहेछन्, त्यो त्यहाँ चर्च बनाउन नदिने भनेर। तर परमेश्वर हाम्रो साथमा भएपछि हामी गर्न सक्छौँ, किनभने हामी नानाभाँती नाटक गर्ने होइन है, अब त्यो विभिन्न किसिमको त्यो गर्ने होइन। अब त्यहाँ चाहिँ हामी परमेश्वरको महिमा गर्ने हो, प्रार्थनाको घर बनाउने हो है। अनि त्यो कारणले सबैजना मिलेर प्रार्थना गर्नुहोला, परमेश्वरले काम गर्नुहुनेछ। अनि यदि कोही आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने करकाप कसैलाई छैन, आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने परमेश्वरको भवनको लागि तपाईँहरूले बनाउन सक्नुहुन्छ, आफ्नो हृदय खोल्न सक्नुहुन्छ। अनि त्यसो हामी यदि गर्ने हो भने फोन नम्बर स्क्रिनमा आइहाल्नु, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हुन्छ, सबैलाई जय मसीह।